नमस्कार। देश हिजो आज रणभूमि जस्तो देखिन थालेको छ। नारा, जुलुस, र्यालीहरू चलिरहेका छन्। एउटै दलका दुई समूहबीच एउटाले अर्कोलाई सकेसम्म नङ्ग्याउने, होच्याउने, अचेट्ने, घचेट्ने, निमोठ्ने उपक्रम पनि चलिरहेको छ। यस्तो लाग्छ कि साँढेहरू जुधिरहेका छन् र दुवैतर्फका समर्थकहरू बारीका कान्लामाथि बसेर आफ्नो साँढे कुर्लिँदा ताली नत्र गालीमा व्यस्त छन्। कुनै पनि गुटमा नलागेकाहरू भने देशको हाल र नेताहरूको ताल देखेर निकै चिन्तित देखिन्छन्। यसरी त भएन बा, सरकारले अब के गर्ला भनेर बुझ्न म पनि लागेँ प्रधानमन्त्रीजीको अन्तर्वार्ता लिन। प्रधानमन्त्रीजी आफ्नो निवासभित्र विष्णु भगवानको जस्तो मस्ती मुद्रामा सोफामा विराजमान हुनुहुँदो रहेछ। भेट्न साथ मैले पनि प्रश्न वर्षाउन सुरु गरिहालेँ। मेरो पहिलो प्रश्न थियो, प्रधानमन्त्रीज्यू, देशको भविष्य कता जाँदैछ? तपाईँलाई देशको कुनै चिन्ता छैन? उहाँको उत्तर थियो, देशको चिन्ता नगर्नुहोस्। देश न कहीँबाट आएको हो, न अब कहीँ जान्छ। देश यहीँ थियो र यहीँ रहनेछ, नेपालमै। म छु नि, म भएपछि देशको चिन्ता गर्न अब छाड्नुहोस्। मेरो अर्को प्रश्न, तर सडकमा त नारा जुलुस चलिरहेको छ र मानिसहरू भनिरहेका छन् कि देश दिशाहीन भयो भनेर। उहाँको उत्तर थियो, सरकारको अपार सफलताबाट अत्तालिएर केही विरोधीहरू चाहिँ दिशाहीन बन्न पुगेका हुन्। उनीहरू आफूलाई जनताका दुःखका तारणहार साबित गर्ने र सरकारलाई हार खुवाउने असफल प्रयासमा थिए र छन्, तर उनीहरूको राजनीति अब सिद्धियो। मेरो प्रश्न उहाँलाई, तपाईँलाई यो आरोप छ कि तपाईँले बिचौलियाहरूलाई अकुत सम्पत्ति कमाउन मौका दिइरहनु भएको छ रे नि त? प्रधानमन्त्रीजी उत्तर दिनुहुन्छ, भन्नेले त जे पनि भन्छन्, बिचौलियासँग मिलेर मैले नै अकुत सम्पत्ति कमाए पनि भन्छन्। यो सरासर झुठो आरोप हो। बिचौलियाहरू त स्वयं बाठा छन्, मौका देखे भने आफै कमाइहाल्छन् नि। मैले मौका दिइरहनै पर्दैन, बरु उनीहरूसँग मैले चाहिँ मौका लिने हो। अर्को कुरा, के मेरो नाम विश्वको अर्बपतिको सूचीमा कतै पढ्नु भएको छ र? छैन नि। मसँग कति सम्पत्ति छ मलाई नै थाहा छैन। यदि कतै कुनै सम्पत्ति रहेछ भने त ती मलाई माया गर्ने कार्यकर्ताहरूको आशीर्वादको then हुन सक्छ। मेरो प्रश्न अर्को, जनतालाई चाहिँ आशीर्वाद कहिले दिनुहुन्छ त? उहाँ हाँस्दै उत्तर दिनुहुन्छ, हामी त जनताका सेवक हौँ, बरु जनताले हामीलाई आशीर्वाद दिइरहन्छन् र त्यसमध्ये केही अंश आफूसँग राखेर बाँकी आशीर्वादको आपूर्ति आफन्तहरूलाई गरिदिन्छौँ। हामीले जनतालाई आशीर्वाद कहाँबाट ल्याएर दिने? प्रधानमन्त्रीजीलाई मेरो अर्को प्रश्न, देशमा अहिले सबैभन्दा ठुलो समस्या के छ त प्रधानमन्त्रीज्यू? उहाँ उत्तर दिनुहुन्छ, सबैभन्दा ठुलो समस्या अहिले हाम्रा आफ्नै भनिनेहरूले हाम्रो खुट्टा तान्ने प्रयास गरिरहेका छन्। विरोधीहरूलाई बरु दुई चार लाभका पदमा नियुक्ति दिएर चुप्पो लगाउन सकिएको छ, तर आफ्नैलाई चाहिँ तह लाउन सकिएन बा। मेरो अर्को प्रश्न, महँगीसँग जुझ्न सरकारका के कस्ता कार्ययोजना छन् त? उहाँ उत्तर दिनुहुन्छ, आफ्नै घरभित्रका विभीषणसँग लड्न सकिएको छैन, अब अरू को कोसँग जुझ्न जानु? जब देशले समृद्धि हासिल गर्दै जान्छ, महँगी त स्वतः बढ्छ नि। महँगीले यो कुराको सङ्केत गर्छ कि हामी नेपालीहरू कति पराक्रमी छौँ। महँगो महँगो चिज पनि खान्छौँ र पचाइदिन्छौँ। अरू देशकाले हामीसँग के खाएर सक्छन्? प्रधानमन्त्रीजीलाई मेरो अर्को प्रश्न, देश आत्मनिर्भर चाहिँ कहिले बन्छ त? उहाँ उत्तर दिनुहुन्छ, जब हामी आत्मनिर्भर हुन्छौँ अनि न त कसैसँग चन्दा, दान, अनुदान मागी हिँड्नुपर्छ, न कुनै घोटाला काण्डहरू गरी हिँड्न। मेरो प्रश्न उहाँलाई, तपाईँ अहिले सबैभन्दा बढी कुन कुरामा ध्यान दिइरहनु भएको छ त? उहाँ उत्तर दिनुहुन्छ, घोटाला, काण्ड, समस्या आदि अनुत्पादक कुराहरूमा जनताको ध्यान अनावश्यक रूपमा गइरहेको छ। हामी उनीहरूको ध्यान उत्पादक कामतिर मोड्न प्रयासरत छौँ। मेरो अर्को प्रश्न, यसमा तपाईँले सफलता पाउने सम्भावना कतिको देख्नुहुन्छ? प्रधानमन्त्रीजी उत्तर दिनुहुन्छ, जनताको स्मृति एकदम कमजोर छ क्या।
जसै नयाँ समस्या सिर्जना हुन्छ, मानिसको ध्यान पुराना समस्याबाट हटिहाल्छ। विगत 30 वर्षदेखि हाम्रो अनुभवले यसै भन्छ। मेरो प्रधानमन्त्रीजीलाई अर्को प्रश्न, सरकारले बनाउनु पर्ने खेलकुद रङ्गशाला कमेडियनहरूले पो बनाए त, तर सरकार चाहिँ जनतालाई जोक सुनाइ हिँडिरहेको छ। सरकारले गर्नुपर्ने काम कमेडियनहरूले र कमेडियनहरूले गर्नुपर्ने काम चाहिँ सरकारले गर्न थाल्या हो। अनि खेलकुदको विकासका लागि सरकारले चाहिँ के गर्दैछ त? प्रधानमन्त्रीजी उत्तर दिनुहुन्छ, हेर्नुहोस्, देशको काम त जसले गरे पनि भयो। सरकारले खेलकुदको विकासका लागि प्रत्येक खेल सङ्घ संस्थामा केवल पार्टीका कार्यकर्ता नै नियुक्त गर्ने गरेको छ, किनकि राजनीतिक मान्छेहरू सधैँ जुझारू हुन्छन्, जसबाट खेलाडीहरूलाई उत्प्रेरणा प्राप्त भइरहन्छ। खेलकुदको विकासका लागि योभन्दा बढी के नै गर्नुपर्छ र भन्या। प्रधानमन्त्रीजीलाई मेरो अर्को प्रश्न, तपाईँलाई चाहिँ कुन खेलमा रुचि छ नि? उहाँ उत्तर दिनुहुन्छ, कुस्ती र निशानाबाजीमा। हामी विरोधीहरूलाई सधैँ निशानामा राखिरहन्छौँ र मौका पर्न साथ निशाना लगाउन चुक्दै चुक्दैनौँ। मेरो प्रश्न, तपाईँका कतिपय नजिकका नेता कार्यकर्ता तपाईँको गुट छाडेर अर्कैमा गएछन् नि त, किन होला? उहाँ उत्तर दिनुहुन्छ, यसमा देशी विदेशीहरूको हात छ भन्ने लाग्छ। मेरो अन्तिम प्रश्न उहाँलाई, यही वैशाखमा चुनाव पक्का हुन्छ त प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीजी उत्तर दिनुहुन्छ, यही र त्यही किन ढिपी, कुनै न कुनै वैशाखमा त चुनाव पक्का हुन्छ नि। झल्यास बिउजिएँ, सपना पो रहेछ। विपनामा पनि प्रधानमन्त्रीको अन्तर्वार्ता लिन पर्यो भनेर उहाँको पिएलाई समय मिलाउन फोन थिच्दै थिएँ। फेरि सोचेँ, प्रश्न तिनै हुन् र उत्तर पनि सायद तिनै तिनै हुन्, त्यसैले भइगयो भनेर फोन बन्द गरेँ। मैले ठिकै गरेँ हैन त? हस्, नमस्कार।